हेलो नमस्ते मिस्टर नारायण मन्जिता भ्लगमा आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म नानी चाहिँ तलतिर जाँदैछौँ जिना नाना घरतिर। अनि त्यहाँ जाँदै पनि अनि शान्तम्बा बाजेमा नानी फुकी माग्नु पऱ्यो भनेर, नानी पनि बिरामी छ, बेलुका बेलुका रुन्छ नि त साथीहरू। अनि त्यही भएर आज चाहिँ म तलतिर जाँदैछु साथीहरू। आजको हाम्रो भिडियो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। साथीहरू माछा पऱ्यो पऱ्यो, माछाहरू मैले यहाँ अहिले तानी निकालेको त देखेन अघि चाहिँ। हेर्नु नि हाम्रो माछाहरू यत्रो यत्रो भएको छ साथीहरू, हेर्नुहोस् है तिनवटा परेछ अहिले चाहिँ। अघि त मैले त 12वटा पक्रेको थिएँ साथीहरू। यहाँ यसरी हेर्नु नि, उमिसेको माछा त यत्रो रहेछ हौ साथीहरू, यो त यत्रो भइसकेको छ। हेर्नु न कस्तो आउँदै आउँदैन त हातमा त यी साथीहरू। अब साथीहरू यहाँ छ कि माछाहरू, यहाँ घटाइदिन्छु म। ए कस्तो त के भयो, यो मरिसक्यो हौ। यस्तो गरेर नि, यस्तो गरेर यस्तो गरेर बस्छ त, नहुने रहेछ हौ। मरियो भने फेरि उमेशले मार्छ साथीहरू, हातले पनि लगाउनु पर्यो। गयो। अनि साथीहरू मैले चाहिँ ढोका पनि थुनिसकेँ, यतिकै छोडिराख्नु पर्यो, पस्दैन होला बाख्राहरू। अब म चाहिँ हिँडेँ साथीहरू। यो सुँगुर चारो पनि पर पाक्दैछ, कस्तो भयो त म हेरेर गर्छु। अनि चारो चाहिँ यत्तिकै, ओ my God, चारो कस्तो भएछ साथीहरू। म चाहिँ अब ओह्राली लागेँ, ओह्राली उकाली माछा पक्रिनु त लुगा भिजेको अलिकति। माछा चाहिँ मैले बिहान चाहिँ, बिहान भन्दा नि हिजो त्यसरी नै राखिराखेको थिएँ जाली त्यो झुलको। अनि त्यस पछाडि त्यहाँ चाहिँ बिहान मैले हेर्दा चाहिँ 12वटा परेको थियो साथीहरू। अनि फेरि त्यही लगाइदिएँ, फेरि थापिराखेको थिएन एउटा पनि। अनि अहिले हेरेको त तिनवटा परेको रहेछ। त्यो चारो खाँदै बस्दो रहेछ। अनि मेरो पाला च्याप्पै पक्रेको त त्यही लगाइराखेँ। तर पाप गर्नुहुन्न, सानो सानो बच्चाहरूलाई ठुल्ठुलो भएपछि चाहिँ खानुपर्छ त्यसलाई गरम गरम। अनि साथीहरू यतातिर यस्तो छ खोल्सा खोल्सीहरू, रात परिसक्यो भन्दा नि अब 3 त बजे नै होला साथीहरू। अनि जिना नानीले पनि बोलाइरहनु हुँदै थियो, अनि त्यही भएर फेरि अनि ऊ नानी पनि बिरामी छ नि त, बेलुका बेलुका रुन्छ। अनि त्यही भएर धामीलाई पनि फुकाउँदै जानु पऱ्यो भनेको। शान्तमा बाजे चाहिँ तर हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन। मैले चाहिँ नानीलाई कोक्रोमा सुताएर बोक्दैछु, के गर्दैछ, सुत्दैछ होला कि के गर्दैछ। अनि चाहिँ यस्तै हो साथीहरू। ला म छातै ल्याउनु बिर्सिसकेको छु, पानी पऱ्यो भने त खत्तम भयो त फेरि। यस्तै छ साथीहरू गाउँको अहिले हालतहरू। पानी पर्न लागेको छ, बादल लागिरहेछ। मैले चाहिँ छातै ल्याउनु बिर्सिराखेको छु, भरे फेरि नानीसँग विपत्ता भइदिन्छ भने त। म त ठिकै हो, तर नानीलाई चाहिँ चिसोले पनि पक्रिरहेको छ, छोरीलाई चाहिँ। अनि चिसो एकतिर एकतिर के भएको, बेलुका बेलुका सुत्ने बेला झगडा गर्छ। बाटो हिँड्दैछु म धाइने सराबरको बोट डाब्रे साना पिपल चौतरी भन्ज्याङ चौतरी भन्दा मलाई त तिम्रै काका शीतल गर्मी भए हम्काउला पातले पसिनाए पुछिदिउँला हातैले। मैले चाहिँ निङ्गो यति टिपेँ साथीहरू, यो चाहिँ यहाँ छोडेर राख्नु पऱ्यो, भरे फर्किँदैन। बादल वर्षा बिजुली साउनको पानीले चिसो चिसो छ मौसम तातो छ जवानी। साथीहरू, आजको मौसम हेर्नुहोस् है त, यस्तो छ, बादलै बादल। अलिअलि उज्यालो पनि देख्दैछ। यहाँ चाहिँ थुम्की हो, भूमि बाजेको गोठ, ए घर भनौँ न। अनि म चाहिँ गोठमा बस्ने बानी भएर होला साथीहरू, जहिले गोठ गोठ भन्छु। आइसुलु साथीहरू, म चाहिँ अब यहाँ तल रोट आइपुग्न लागेँ साथीहरू। दाहिने सरोवरको यहाँ ठुटे बाजेले बाटो बनाइराखेको रहेछन्। अघि बनाइराखेको छु भन्दै थियो। भरे बिचरा बाजेले बाटोहरू चाहिँ बनाउनुहुन्छ, बाटोहरू खोला नालामा यसो सागोहरू थापौँ भन्नुहुन्छ। मेरो जस्तो तिम्रो पनि एउटा सानो कथा होला, तिम्रो मेरो नाता बुझ्दिने किन हो। मेरो सोनिया चाहिँ कपडा धुनुहुँदैछ, तर्छ भने।
त्यता माथि नामसुङको गोठ गएर आउँ, अनि तिम्रो दाउरा बोक्नुपर्छ।
आमै, म पुग्छु नि तपाईँलाई माथि नामसुङ बाजे गोठ कति हिँड्नै सक्दिनँ। वाउ, यो फुल कति मजाले फुलेको हो। वाउ, फुल।
माथि हिँडिसकेको थियो। धेर नाटक गर्ने नि, जहिले यो केटी आउँदा मेरो लुगा मात्रै धुन्छु त, के भएको?
अहिले त्यहाँ बोल्दै थियो नि।
छैन, गइसकेको हो। यहाँ मैले मेरो तालाको धुलो फ्याँक्दा फ्याँक्दा थुलुलु थुलुलु धुलोसँग गएको त बहिनी ज्वाइँ पो रहेछ त लुकै माथि।
खै देवा? देवा चाहिँ?
देवा तल। भोलि पर्सिसम्ममा भेला पारिसक्नु पर्ने।
कहाँ कहाँ हराएको छ र भेला बनाउनुहुन्छ?
कसै तल्लो कुना, कसै माथिल्लो कुना, पल्लो छेउ, वल्लो छेउ, कहाँ कहाँ छ नि, कसै ताला, बुइकल। बस्दिनँ।
यो मुसा पनि जानु मानेन।
ढुङ्गाले छेराएर।
दुलोभित्र बसिरहनु हो त्यसरी।
बस्छु त नि।
अब म चाहिँ तलतिर गइसकेँ साथीहरू, हिँड्दैछु। अनि तल जिनाले चाहिँ अनिल दाजुकोबाट भुजा अनि चाउचाउ अनि डिउ झार्नु भन्नुभएको छ। तर हुनुहुन्छ हुनुहुन्न मान्छेहरू चाहिँ, दाजुहरू नानाहरू चाहिँ। म त्यता पस्दै झर्छु साथीहरू। तर त्यता पसेको चाहिँ खिच्दिनँ। कता हिँडेको हो बिजुली बालेर। आमामा। तिम्रो आगमनले खुसी छायो हेर, तिम्रो दुधे बोलीले मनै चिरहने। जुन हेऱ्यो जुनै डाँडा, किन हुन्छ पिरती गाढा, किन हुन्छ। साथीहरू, यहाँ चौक छ अनि पर चाहिँ अनिल दाजुहरूको घर। म चाहिँ यहाँ पसल जान्छु। पसलको घर चाहिँ खिच्दिनँ, किनभने दिदीहरू नानीहरूले खिच्नु दिनुहुन्न नि त। यहाँ नानीहरूले पनि युट्युब चलाउनुहुन्छ अनि भिडियो बनाउनुहुन्छ। त्यही भएर साथीहरू, म चाहिँ जान्छु, सामानहरू ल्याउँछु अनि झर्छु, कसरी लानु। साथीहरू, म चाहिँ तल झरिसकेँ। अनि बाजेहरू चाहिँ, दाजुहरू चाहिँ पसलमा हुनुहुन्न थियो। अनि म चाहिँ सरसर आएँ यता त यो सुटिङ घरहरूबाट यो झरेँ। साथीहरू, म चाहिँ यहाँतिर चाहिँ रोटी रोटाउँदैछु। जिना नानाहरूको घर चाहिँ अब मुनि हो, तल्लो माथि छ घर हो। आइपुग्न लागि म चाहिँ अब साथीहरू।
जिना नानाको घर नि पनि गइसक्नु भएको?
अनि 2-3 घन्टा पर्खाएँ, खेला खेलेको खेलेको तल माथि आएर
अब म चाहिँ तर खेल्छ।
यसले भन्दो रहेछ रुसलाई जा, रुसा भन्छ मेरा कान्छ।
रुसा मुसा ऊ नै गरे नानी, लुगा छ धोएर बस्दैछ।
दिनभरि बस्दै हामी चाहिँ यति।
मेरो त जुडा त्यही छोडाखेको छु।
मेरो अघि दुगो फेरि
काम छनुवा चाहिँ भाती कस्तो दुङ्को
नानाहरू बहिनीहरू
ए ऊहरू के भन्छ काकीहरू।
मान्छे त बुनहरू।
अनि चाहिँ नामचुङको बुढी पनि गइहालेको।
अनि अहिलेसम्म पर्खिने पर्खिने बिचरा घरमा सासु मान्थ्यो नि
अन्त खाँदा त्यो नि
धराना मिठाको थियो नि त नामी।
कसको?
नामी नामसुङ नामी।
ए
30 रुपियाँ पैसा कुसुमको तिरेँ।
अच्छा,
के हुन्छ नि, गाह्रो हुन्छ। सामान फर्काइने हिजो अस्ति लगेको बुढीले, अस्ति बुढीले लगेको।
कता सामान? अँ यो ल्याइदिए बुनु पनि खुट्टाको दुःख मात्रै। ओ चिसो दिनु पर्यो भने त है, त्यहाँ जिउ लगेर जानु पर्यो भने त। खोजेको खोजेको
के
आएन पर्यो त। मेरो नानी खोक्दैछ,
पनि लाउनु चाहिँ मजा।
धुनु चाहिँ म चाहिँ।
कहाँ घट्यो नि?
यता जोन्सन, यता पनि लाग्छ जोन्सन राई डान्स गर्दैन, डिस्को डान्सर, डिस्को डान्सर। Thank you Bahadur हो, thank you Bahadur.
ऊ यहाँ के गरेर तुरी खिचिदियो नि।
साथीहरू, म चाहिँ अहिले जिना नानाको घरमै छु। अब म चाहिँ निस्किन्छु, रात परिसक्यो नि त। अनि मैले गोप्रोको ब्याट्री एउटा झारेको, अनि चार्जै छैन, अनि बत्ती नै आएको छैन दिउँसोदेखि भन्दा पनि बिहानदेखि आएको छैन। साथीहरू, आजको भिडियो हाम्रो म यहीँ टुङ्गाउँदैछु। आज भिडियोमा के कस्तो भयो, फेरि अर्को भिडियोमा आउने नै छु। आजको लागि यति नै, बाई।